15 वर्ष अगाडि बिष्णु माझीजीको कति थियो होला पारिश्रमिक?
मैले 5000 रुपियाँ दिएर गाउन लगाएको थिएँ।
तिज लाग्नको लागि चाहिँ बिष्णु माझीजीको गीत नै आउनु पर्दो रहेछ है दाइ?
होइन, त्यसो होइन। पछिल्लो समयमा हजुर जस्तो मिडिया बिष्णु माझीकै बारेमा सोद्धा थुप्रो ठाउँमा आयो कि अब बोलिहाल्ने भएर पनि तपाईँहरूले मलाई धेरै सोध्नुहुन्छ। आज संजोगले ज्योतिजी पनि हुनुहुन्छ, अलि धेरै यता सोध्नु होइन, किनभने उहाँहरू गाउँले पनि हो होइन, सँगै पनि हो, केही कुराहरू उहाँहरूको पाटोमा के के थाहा पाउनु होला।
ए अँ हजुर।
तर समग्रमा मैले भने नि, हेर्नुहोस्, यो देश कुनै चिजको मापन छैन। जसले जसलाई जे भन्दै पनि भएको छ, जसले जसलाई जतातिर जस्तो जस्तो आरोप लगाइदिए पनि भएको छ होइन। कुनै एउटा सर्जकले अब भनौँ न के अरे एउटा गीत छ नि, तिहारमा एउटा गीत सदाबहार आइरहन्छ, अनि तिजको रहर आयो बरीलाई भन्ने गीत नआउँदै तिज आएन भन्छन्, तिहारै आयो लौ झिलिमिली नभइकन तिहार आए चाहिँ हुन्न
आउँदैन
आउँदैन। हो
होइन।
आउँदैन आउँदैन।
अनि एउटा बन्दगी चलचित्र गीत छ यो दसैँको के भन्ने होइन, केही त्यस्ता गीतहरू जनमानसमा झुन्डिएका छन् होइन।
ओहो।
त्यही प्रसङ्गमा पनि नेपालको सुप्रसिद्ध गायिका बिष्णु माझी पनि उहाँले जति पनि तिजका गीतहरू मात्रै होइन मौलिकताका गीतहरू ल्याउनुहुन्छ, उहाँ झुन्डिनु भएको कुरा प्रष्ट हो। तर अब फेसबुकै विद्वानहरूले व्याख्या गरेर आफ्नो आफ्नो तरिकाले तर्क दिएर फलानु नआइकन फलानु लागिन रहन्छ, फलानु नआइकन फलानु हुन रहन्छ, फलानु नआइकन तिजै आउँदो रहन्छ भन्ने विषय चाहिँ अब सबैले कर्म गर्नुभएको छ नि। 300 400 500 गीतहरू जति निस्किएका छन् आफ्नो आफ्नो क्षेत्रमा सबैको आफ्नो आफ्नो क्षमता छ, सबैलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ।
तर धेरैले चाहिँ बिष्णु माझीजीको गीतलाई यो वर्ष पनि एकदमै धेरै पर्खिनु भएको थियो। एक वर्षपछि हामीले बिष्णु माझीजीको नयाँ स्वर सुन्न पायो। समग्रमा हामीले त सुन्यौँ, एकदमै राम्रो लाग्यो। दाइलाई चाहिँ कस्तो लाग्यो गीत?
होइन, यस्तो छ कि कतिपय कुराहरू दर्शकहरूले पनि कस्तो छ भने बिष्णु माझीको एउटा समाजमा एउटा गीत सङ्गीतमा एउटा छुट्टै छाप छ होइन।
हो
पहिला हामी चलचित्र हेर्न जाँदाखेरि तपाईँको सुनिल थापा राते काइँला, राजेन्द्र खड्की नआउँदा भिलेनै आए जस्तो लाग्थेन होइन।
थिएन थिएन।
हामी त्यो राय समाल हे नभन्दासम्म हिरो आए चाहिँ लाग्थेन होइन।
हिरो। हो हो
गीत सङ्गीतको आफ्नो आफ्नो वर्ग छ होइन। अब हिजो चाहिँ नारायण रायमाझीका गीतहरू नआउँदासम्म एउटा रुनी धुनीका गीतहरू आएनन् भन्ने थियो। स्वाभाविकै रूपले तपाईँले भनेको कुरामा के हो भने उहाँको एउटा समाजमा गीत सङ्गीतमा एउटा छुट्टै छाप छ। उहाँ आइसकेपछि ओहो के रहेछ यताउता भन्ने कुरा त हेर्ने नै हो, तथापि पनि त्यो जबरजस्ती हेरिदिएको कुरा होइन। उहाँ गाउनै जन्मेको मान्छे हो क्या। केही केही कुराहरू राजु परियारहरू गीत गाउनै भनेर भगवान्ले माथिबाट पठाएको, बिष्णु माझीहरू गीत गाउनै भनेर भगवान्ले पठाएको, फेरि बिष्णु माझीलाई मात्रै पठाएको भनेर फेरि त्यो पाटो होइन, शान्ति श्रीलाई पनि पठाएको हो,
होइन होइन,
हो हो।
सुनिता बुढालाई पनि पठाएको हो, हरिदेव कोइरालालाई पनि पठाएको हो, सबैलाई पठाएको हो।
पठाएको।
तर एउटा जे लेभलमा उहाँ आफू चाहिँ एकदम न्युट्रल रहेर अनि वर्षमा एउटा गीत गरेर जे चिज उहाँले चाहिँ दिनुभएको छ त्यो चिजमा त बिष्णु माझी जस्तो मान्छे हाम्रो क्षेत्रमा आउँदा हामीलाई गर्व नै छ, माया छ, आशीर्वाद छ सधैँभरि।
उहाँ कहिले पनि बाहिर निस्किनुहुन्न, वर्षै पछि सोधिने एउटै मात्रै प्रश्न दर्शकहरूले एकदमै धेरै हेर्न चाहिराख्नु भएको छ। तर उहाँ एकदमै महँगो पारिश्रमिक लिने गायिकामा पनि पर्नुहुन्छ नेपालकै होइन, एकदमै धेरै महँगो पारिश्रमिक पनि लिनुहुन्छ। र उहाँलाई तिजको बेलामा चाहिँ अझै अधिकांश दिदीबहिनीहरूले के सम्झिनुहुन्छ भने उहाँले किन अनुहार देखाउनुहुन्न होला, अथवा उहाँको एउटा फोटो भए पनि हेर्न पाए नि हुन्थ्यो भनेर गुनासो गर्नुहुन्छ दाइ। किन होला यो, खास किन हुँदैन दाइ, यो तपाईँलाई सोधेँ मैले।
होइन, यो विषयमा उहाँले नै प्रश्न पार्दा राम्रो हुन्थ्यो। एउटा के हुन्छ भने आफ्नो कसैको पनि व्यक्तिगत जीवन चर्चा आफूले चाहिँ स्वतन्त्र छ, हरेक कुरालाई कसरी आउने नआउने देख्ने नदेख्ने भन्ने कुरा आफ्नो स्वतन्त्रता हो होइन। त्यो विषयमा हामीले टिका टिप्पणी गर्नु त्यति उचित जस्तो लाग्दैन मलाई। उहाँ खुसी हुनुहुन्छ पक्कै पनि, नभए उहाँलाई केही अप्ठ्यारो थियो, त्यस्तो समस्या थियो भने पक्कै पनि उहाँ आउनुहुन्थ्यो होला होइन। अहिलेको जमानामा यत्तिकै भित्र बस्नुहुन्थेन होला। उहाँ आफ्नो त्यो स्टाइलले जिउन चाहनुहुन्छ र त्यसरी नै उहाँलाई चाहिँ खुसी छ, उहाँ त्यसरी नै रमाउन चाहनुहुन्छ नि, त्यो उहाँको व्यक्तिगत कुरा हो। हो, आम दर्शक धेरैको चाहना चाहिँ जसले पनि चाहिँ बिष्णु माझी किन होला नआएको, आउन पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, प्रोग्राममा ल्याउन पाए हुन्थ्यो, उहाँको फोटो, उहाँको चाहिँ इन्टरभ्यू यसरी चाहिँ आएर चाहिँ सुन्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ छ। त्यो हामीलाई पनि छ, हामी कलाकारलाई पनि छ। तर उहाँका धेरै कुराहरू के छन् भन्ने कुरा हामीलाई पनि थाहा छैन, व्यक्तिगत कुराहरू हो।
तपाईँहरू त गाउँले पनि हो नि होइन?
हामी स्याङ्जाकै एउटै जिल्लावासी हो। मैले स्याङ्जा झापाले गीत गाउने बेलामा मात्रै उहाँलाई एकचोटि देखाएको छु स्टुडियोमा, त्यसपछि मैले पनि भेटाएको छैन उहाँलाई है। अब बाहिर बसेर मैले चाहिँ उहाँलाई चाहिँ गीत सिकाएर गाउने बेलामा उहाँले गाउनुभयो, त्यसपछि आफ्नो पारिश्रमिक लिनुभयो, त्यसपछि जानुभयो, त्यसपछि मैले पनि भेटाएको छैन। लगभग 10-15 वर्ष अगाडि
कति वर्ष अगाडि कुरा थियो दाइ? 15 वर्ष अगाडि बिष्णु माझीजीको कति थियो होला पारिश्रमिक?
मैले 5000 रुपियाँ दिएर गाउन लगाएको थिएँ होइन।
ओहो ल ठिक छ।
अनि त्यसपछि सुन्दरमणिजीले सँगै आउनु भएको थियो, त्यसपछि उहाँले गाउनुभयो, मैले सिकाएँ उहाँलाई, शब्दहरू मैले भित्रबाट चाहिँ सुनाउने, उहाँले गाउने गर्नुभयो, त्यसपछि जानुभयो। त्यो
त्यति बेलादेखि नै उहाँले मुख चाहिँ छोप्नु नै हुन्थ्यो होइन?
हजुर, उहाँ आफ्नै तरिकाले आउनुहुन्थ्यो। अब त्यो विषयमा होइन, उहाँको आफ्नो व्यक्तिगत कुरा हो होइन।
व्यक्तिगत।
र त्यसपछि मैले पछि अर्को गीत पहाड तराई गाउने बेलामा उहाँलाई धेरै सम्पर्क गरेँ। अनि उहाँले अलिकति बिरामी भएको कारणले 2-3 महिना चाहिँ रेस्टमा छु भन्ने कुरा आयो। त्यसपछि मैले उहाँ बिमा कुमार दुरालाई गाउन लगाएँ। त्यसपछि उहाँसँग चाहिँ अब फेरि गीत गाउन लगाउने अवसर पनि आएन। र अब अलिकति पारिश्रमिक पनि हाम्रो यो लोकसङ्गीतले धान्न नसक्ने खालको पारिश्रमिक भएको कारणले गर्दाखेरि पनि होला सायद। र उहाँको आफ्नै अब तिजमा एउटा वर्षमा एउटा गीत निकाल्नुहुन्छ, कसैको पनि गाउनुहुन्न, त्यो कारणले पनि बढी लोकप्रिय र मान्छेले बढी खोजेको एउटै गीत कहिले आउला भन्ने हुन्छ मान्छेलाई, त्यो कारणले पनि बढी चर्चा छ। र अब त्यो त अब उहाँको स्वर, उहाँको गीतको विषयमा त अब हामीले वर्णन गरेर गर्न सकिँदैन, राम्रो छ, उत्कृष्ट छ है।
ओके। जस्तो दाइलाई पनि म यही प्रश्न सोध्छु, कहिले होला त बिष्णु माझीलाई हामीले देख्न पाउने दाइ, केही छ?
होइन, तपाईँहरू त्यो अब कता कता खोज्नुहुन्छ अनि अघि भर्खर हजुर भन्नुहुन्छ बाहिर निस्किनु, बाहिर ननिस्किएर गीत रेकर्ड भयो होला त, बाहिर निस्किनु भयो, गीत रेकर्ड गर्नुभयो, गाउनुभयो, त्यस्तो पत्ता लगाउनु पऱ्यो कि हजुरहरूले पनि। अनि खोजी पत्रकारिता गर्नु पऱ्यो कि खालि अनि राय समालले छोरीछोरी किन पाएनन् भन्ने, बिष्णु माझी किन निस्किनन् भन्ने, ज्योतिजीले दारी किन पाल्नुभयो भन्ने, हजुरले किन काट्नुभयो भनेर हुन्छ त। अनि खोजी पत्रकारिता गर्नु पऱ्यो उहाँ होइन, कतिखेर चाहिँ उहाँले गीत गाउनुहुन्छ, त्यो गर्नुहुन्छ भनेर अनि सोध्नु पऱ्यो।
अब प्रकाशीलाई ल्याए जस्तो ल्याउनु पऱ्यो क्या होइन?
अनि त्यसपछि वातावरणमा अनि उहाँको आफ्नो राय आइहाल्छ नि। त्यस्तो गरेको होइन छोप्ने भनेर त्यो अब आफ्नो तरिकाले उहाँले गीत गाइरहनु भएको छ, हिँडिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ। आउला, छिट्टै आउला त्यो दिन, तपाईँहरू सबैले कामना गरौँ। किनभने धेरै तपाईँहरू सबै, तपाईँको मात्रै होइन, लाखौँ दर्शकहरूको एउटा चासोको विषय पनि छ।
छ
हामी सामाजिक प्राणी भइसकेपछि समाजमा हाम्रो चिजहरू सिर्जनाहरू कसैले मन पराइसकेपछि एकचोटि दर्शकहरूले चाहिँ गरेको चिजलाई पनि हामीले एकचोटि दर्शकहरूले हेर्न खोज्नु भएको छ, देख्न खोज्नु भएको छ भने पक्कै पनि छिटै त्यो चिज चाहिँ त्यत्रो जनयुद्ध भयो, प्रचण्ड कस्ता होलान्, प्रचण्ड कस्ता होलान्, कतिले प्रचण्डै छैनन् भने होइन, कतिले के के भने ढक्क देखेपछि जनयुद्धको एउटा चाहिँ सार समाप्त भयो नि त होइन।
एकदम।
यो सार पनि छिटै समाप्त भइहाल्छ नि, ठिक छ, ए भइहाल्छ नि, त्यो त के हो, त्यस्तो लाग्छ मलाई होइन।
पक्का हो? तर कतिले त लाइफ टाइमै निस्किनुहुन्न, अब बिष्णु माझीजी त भित्रै बस्नुहुन्छ नि भन्छन् नि दाइ।
अब अहिलेका
होइन होला, त्यस्तो त किन होला र होइन। अब उहाँको आफ्नो केही उद्देश्यहरू होलान्, सुन्दरजीले केही आफ्नो एउटा कार्ययोजना बनाउनु भयो होला होइन, अब आफ्नो पारिवारिक कुराहरूको केही होला होइन, आफ्नो गीत सङ्गीतका केही कुराहरू होला। अब पहिला हेर्नु न, त्यो त पहिला सामान्य रूपमा ऊ ज्योति सरहरूको हाम्रो पालामा 5,000मा 10,000मा गाउनुहुन्थ्यो, केही समय रेट बढाउनु भयो, केही समय वर्षमा फेरि एउटा मात्रै गर्न थाल्नुभयो होइन। त्यसले गर्दा त्यो तपाईँ हाम्रो सबै कुराहरू उहाँले हेरिरहनु भएको छ होला पक्कै है। त्यसले गर्दाखेरि पनि अब त्यो तपाईँ हाम्रो सबैको शुभेच्छा अनुसार चाहिँ उहाँले ओहो अब चाहिँ म चाहिँ केही गीत सङ्गीत मार्फतै फेरि सार्वजनिक हुनुपर्छ कि भन्ने केही विचार त गर्नुभयो होला। त्यस्तो चाहिँ यस्तो छ है फेरि मैले अब आफूले अहिले कस्तो छ भने मैले पहिला पहिला पनि भन्ने गर्थेँ कि अहिले जताकतै तपाईँहरूले एउटै पात्रको नाम चर्चा गरिरहनुहुन्छ होइन, उहाँको एउटा स्थान छ, त्यति धेरै रूपमा पनि उहाँलाई त्यो पाटो भन्दा पनि चाहिँ उहाँलाई हामीले जुन दिनै देख्यो, उहाँ देख्दाखेरि पनि जस्तो लाइभ दोहोरी गाउने कुरा त खुलेर गाउने हो नि त, लाइभ दोहोरी त प्रतियोगितात्मक दोहोरी त खुलेर गाउने हो नि त, त्यसमा पनि उहाँ शालीनताकै साथै आउनुहुन्थ्यो। शालीनताकै जस्तो 10वटा टिमको दिनभरि दोहोरी छ भने पनि उहाँ होटलमा बस्ने, आफ्नो गाउँ पालो आउँदा गाउने अनि जाने होइन, त्यो खालको चाहिँ त्यो टिममा त्यो पाटो उहाँको आफ्नै एउटा शैली थियो कि
ए हजुर हजुर।
छ, हो हो हो।
चिन्दै होइन ज्योति सर, हामीले त्यो बेलै चिन्दैदेखि त्यही शैली थियो, त्यो शैली आफ्नै छ उहाँको, तपाईँको आफ्नै शैली छ।
यो विषयमा रहेर मैले एउटा अन्तिम प्रश्न मात्रै सोध्न चाहन्छु। केही समय अगाडि मात्रै प्रतिष्ठानकी अध्यक्ष रिता थापाज्यूले चाहिँ दुईजना छोरी पनि हुनुहुन्छ भन्ने कुरा खोल्नु भएको थियो, तपाईँहरू दुवैजना नजिक हुनुहुन्छ, यो चाहिँ खास वास्तविकता हो कि होइन दाइ?
अब ज्योति सरलाई थाहा होला त्यो विषयमा
मलाई थाहा छैन, मैले पनि बाहिर चाहिँ हल्लाहरू सुनेको हो, बच्चाहरू भएको छ अरे भन्ने कुरा, तर हामीले ठ्याक्कै देखाएको पनि छैनौँ। अब त्यो आधिकारिक हो कि होइन हामीलाई पनि थाहा छैन त्यो होइन।
के छ जनक दाइ?
होइन। एउटा कुरा चाहिँ म दावाका साथ भन्न सक्छु, उहाँको श्रीमान सुन्दरमणि अधिकारी चाहिँ हुनुहुन्छ।
हो।
अब बाँकी पारिवारिक कुरा त अब मैले भेट्दा त्यो अवस्था मैले देखेको छैन होइन, त्यो ठ्याक्कै नदेखेको त सुन्दरमणि चाहिँ हुनुहुन्छ है, मैले एकदम
हुनुहुन्छ। ओके, अन्तिममा एउटा एउटा गीत हामी सुन्छौँ, किनभने तपाईँहरू होइन दाइको पनि सुन्छौँ, हजुरको पनि सुन्नुपर्छ।
यतातिर हो गीत सुन्ने, नयाँ गीत हजुर। हे काकरी झालैमा फुल्यो मायाको जोबनमा मन भुल्यो, हे काकरी झालैमा फुल्यो मायाको जोबनमा मन भुल्यो, हे मायाको जोबनमा मन भुल्यो। सम्पूर्ण आदरणीय हिन्दू नेपाली दिदीबहिनीहरू नारीहरूलाई म तिजको हार्दिक मङ्गल र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ओके, ज्योति दाइको त त्यही गीत नै सुन्नु पर्ला।
कुन च्यानल हो? हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, तिमीलाई सिन्दुरै हाले।
ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै।
स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
धन्यवाद।
Thank you very much.
आहा, कस्तो हस् त, धेरै धेरै धन्यवाद।
नमस्ते, thank you.